नगरसभाका सदस्यज्यूहरू, नगरसभाको 18औं बैठक प्रारम्भ हुन्छ। सर्वप्रथम लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था र राजनीतिक तथा सामाजिक परिवर्तन, नागरिक स्वतन्त्रता, स्थानीय स्वायत्तता जस्ता महत्त्वपूर्ण उपलब्धिहरू प्राप्तिको लागि विभिन्न कालखण्डमा जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु र सम्पूर्ण शहीदहरूको सम्झनामा मौन धारणको लागि सहभागी हुन अनुरोध गर्दछु। अब यस नगरसभाको बैठकको कार्यसूची सभा समक्ष पेश गर्दछु। एक, आर्थिक वर्ष 2082-83 को बजेट तथा कार्यक्रम संशोधन र स्थानीय संस्था दर्ता ऐन 2080 को दफा 7, 11 र 13 मा संशोधन प्रस्ताव सम्बन्धमा। 2, विविध सम्बन्धमा। नगरसभा सदस्यज्यूहरू, अब म आर्थिक वर्ष 2082-83 को बजेट तथा कार्यक्रम संशोधन प्रस्ताव र स्थानीय संस्था दर्ता ऐन 2080 को दफा 7, 11 र 13 मा संशोधन प्रस्ताव प्रस्तुत गर्न नगर उपप्रमुख पूर्णकला चौधरीलाई अनुमति दिन्छु।
धन्यवाद मेयर साहब। गरिमामय नगरसभाका सभाध्यक्ष महोदय, नगरसभाका सदस्यज्यूहरू, राष्ट्रसेवक कर्मचारी तथा उपस्थित महानुभावहरू, सम्पूर्णमा हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। मध्यविन्दु नगरपालिकाको यस गरिमामय नगरसभामा आर्थिक वर्ष 2081-82 को यथार्थ आय व्यय विवरण चालु आब 2082-83 को हालसम्मको प्रगति विवरण र नगरसभाको 17औं बैठकबाट पारित बजेट तथा कार्यक्रमको संशोधित स्वरूप प्रस्तुत गर्न पाउँदा अत्यन्तै खुसी लागेको छ। यस महत्त्वपूर्ण घडीमा मुलुकमा नागरिक सर्वोच्चता, शासन प्रणाली, सामाजिक रूपान्तरण र अग्रगमनका लागि भएका ऐतिहासिक आन्दोलन तथा बलिदानीपूर्ण सङ्घर्षमा आफ्नो अमूल्य जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूका साथै विभिन्न आन्दोलनका क्रममा घाइते र बेपत्ता नागरिकहरूप्रति उच्च सम्मान प्रकट गर्दछु। सभाध्यक्ष महोदय, अब म गत आर्थिक वर्ष 2081-82 को यथार्थ आय व्यय र नगद मौजदातको स्थिति प्रस्तुत गर्ने अनुमति चाहन्छु। आर्थिक वर्ष 2081-82 मा आन्तरिक राजस्व सङ्घ तथा प्रदेश सरकारबाट प्राप्त विभिन्न अनुदान र राजस्व बाँडफाँड समेत गरी कुल आय रु 97 करोड 3 लाख 2 हजार प्राप्त भएको छ भने कुल आय व्ययतर्फ रु 89 करोड 44 लाख 57 हजार रहेको छ, जसमध्ये चालुतर्फ रु 53 करोड 53 लाख 89 हजार, पुँजीगततर्फ रु 35 करोड 90 लाख 38 हजार 68 हजार खर्च भएको छ। यसै गरी रु 2 करोड 95 लाख 25 हजार सङ्घीय तथा प्रदेश सरकारबाट निकासा प्राप्त फिर्ता भएको छ। यसरी आर्थिक वर्ष 2081-82 को अन्त्यमा सञ्चित कोषतर्फ बैङ्क मौजदातको रूपमा जम्मा रु 7 करोड 91 लाख 2 हजार रहेको छ। सभाका सदस्यज्यूहरू, यस गरिमामय नगरसभाको 17औं अधिवेशनबाट स्वीकृत आर्थिक वर्ष 2082-83 को बजेटका लक्ष्य र उद्देश्यहरू प्राप्त गर्नका लागि हामीले स्पष्ट क्षेत्रगत प्राथमिकताहरू, बजेटका लक्ष्यहरू, उद्देश्यहरू प्राप्त गर्नका लागि हामीले स्पष्ट क्षेत्रगत प्राथमिकताहरू निर्धारण गरेका छौँ। विशेष गरेर मानवीय मूल्यसहितको गुणस्तरीय शिक्षामा समतामूलक पहुँच, आधारभूत स्वास्थ्य सेवामा सहज र दिगो एवं गुणस्तरीय भौतिक पूर्वाधार निर्माणका लागि हामीले मुख्य आधार बनाएका थियौँ। यसै गरी कृषि तथा पशुपालनको आधुनिकीकरण र बजारीकरण, उद्यमशीलता, रोजगारी मार्फत आय आर्जनमा वृद्धि, पर्यटकीय गन्तव्यको पहिचान एवं प्रवर्धन तथा प्राकृतिक स्रोतको दिगो व्यवस्थापन गर्दै सन्तुलित र समावेशी विकास गर्ने हाम्रो साझा सङ्कल्प रहेको थियो। सुशासन, अभिवृद्धि र सार्वजनिक सेवा प्रवाहमा सुधार ल्याउने उद्देश्यका साथ स्वीकृत ती प्राथमिकता प्राप्तिका लागि सञ्चालित कार्यक्रमहरूको हालसम्मको प्रगति समीक्षा अब म यस सभा समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। चालु आर्थिक वर्ष 2082-83 मा जम्मा 1 अर्ब 5 करोड 34 लाख 39 हजारको बजेट पारित भएकोमा हालसम्म कुल आय रु 39 करोड 11 लाख 4 हजार अर्थात् 37.12% प्राप्त भइसकेको छ। आर्थिक वर्ष 2082-83 को चालुतर्फ विनियोजित बजेट रु 63 करोड 38 लाख 36 हजार मध्ये हालसम्म रु 16 करोड 3 लाख 66 हजार अर्थात् 25.3% खर्च भएको छ। यसै गरी पुँजीगततर्फ विनियोजित बजेट रु 41 करोड 96 लाख 3 हजार मध्ये रु 9 करोड 73 लाख 75 हजार अर्थात् 23.21% खर्च भएको छ। आदरणीय सभाध्यक्षज्यू, अब म चालु आर्थिक वर्ष 2082-83 को हालसम्ममा नगरपालिकाबाट सम्पादन भएका मुख्य मुख्य क्रियाकलापहरू संक्षेपमा राख्ने अनुमति चाहन्छु। नगरपालिकाको सेवा प्रवाहलाई प्रभावकारी बनाउन सुशासनमा टेवा पुर्याउने उद्देश्यले यस अवधिमा एक निर्देशिका, एक मापदण्ड र 6वटा नयाँ कार्यविधि निर्माण गरिएको छ भने एक कार्यविधि परिमार्जन गरी कार्यान्वयनमा ल्याइएको छ। नगरवासीलाई स्थानीय तहमै सहज र सुलभ रूपमा गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउने लक्ष्यका साथ 15 शैय्याको नगर अस्पतालको भवन निर्माण सम्पन्न गरी विशेषज्ञ सेवा थप गरिएको छ। नवनिर्मित भवनबाट सेवाको औपचारिक सुरुवात भएसँगै गुणस्तरीय आधारभूत स्वास्थ्यमा नागरिकको पहुँच सुनिश्चित गरिएको छ। नगरवासीलाई आँखाको उपचारका लागि भरतपुर लगायतका अन्यत्र धाउनुपर्ने बाध्यता अन्त्य गर्न भरतपुर आँखा अस्पतालको साझेदारीमा मध्यविन्दु आँखा अस्पताल स्थापना गरी सेवा प्रवाह गरिएको छ। यसबाट समय र खर्च दुवैको बचत भई नगरभित्रै आधुनिक आँखा उपचारको सुनिश्चितता भएको छ। समाजमा बौद्धिक जागरण र पठन संस्कृतिको विकास गर्ने उद्देश्यले मध्यविन्दु सामुदायिक पुस्तकालयको पूर्वाधार निर्माण सम्पन्न गरी औपचारिक सञ्चालनमा ल्याइएको छ। यसले विद्यार्थी र आम नागरिकलाई ज्ञान आर्जनमा टेवा पुर्याउने, शैक्षिक स्तर अभिवृद्धि गर्ने उद्देश्यले चालु शैक्षिक सत्र 2082 साललाई नतिजा सुधार वर्षका रूपमा घोषणा गरी कक्षागत नतिजा विश्लेषण सुधार कार्ययोजना निर्माण र सघन अनुगमनका कार्यहरू अगाडि बढाइएको छ। यस अभियानले सिकाइ उपलब्धिमा गुणात्मक परिवर्तन ल्याउने विश्वास लिएको छु। संस्थागत विद्यालयहरूलाई व्यवस्थित र उत्तरदायी बनाउन सूचकमा आधारित अनुगमन प्रणाली कार्यान्वयनमा ल्याइएको छ। यसबाट संस्थागत विद्यालयहरूमा न्यूनतम सिकाइ वातावरण सिर्जना गर्न मद्दत पुग्ने अपेक्षा गरिएको छ। नगरको छुट्टै पहिचान स्थापित गर्न र नगरवासीका लागि मनोरञ्जन एवं विश्रामको थलो उपलब्ध गराउन नगर अस्पताल अगाडि जग्गा व्यवस्थापन गरी व्यवस्थित खुसी पार्क निर्माणको कार्यलाई प्राथमिकताका साथ अगाडि बढाइएको छ। ज्येष्ठ नागरिकको अनुभव र योगदानको उच्च कदर गर्दै ज्येष्ठ नागरिक दिवसको अवसरमा 1058 ज्येष्ठ नागरिकहरूलाई सम्मान गरिएको छ। यसबाट राज्यले आफ्नो अभिभावकलाई सम्मान गर्छ भन्ने अनुभूति दिलाई उहाँहरूको आत्मसम्मानमा वृद्धि भएको छ। बहुवर्षीय आयोजनाहरू अन्तर्गत गिरुवारी खोला करिडोर र फोहोर मैला व्यवस्थापन केन्द्र नजिकको तटबन्धन निर्माण कार्य अन्तिम चरणमा पुगेका छन्। यसबाट नदी कटानको जोखिम न्यूनीकरण हुनुका साथै दिगो पूर्वाधार विकासमा ठोस प्रगति हासिल भएको छ। सभाध्यक्ष महोदय, आर्थिक वर्ष 2082-83 को विनियोजित बजेटको मूल स्वरूपलाई यथावत कायम राख्दै मुलुकको विद्यमान राजनीतिक एवं आर्थिक परिवेश र नगरवासीका बदलिँदा अपेक्षाहरूलाई दृष्टिगत गरी केही आयोजनाहरूमा सामयिक परिमार्जन गर्नुपर्ने परिस्थिति सिर्जना भएको छ। यसै सन्दर्भमा छरिएका र कम प्रतिफलयुक्त साना कार्यक्रमहरूलाई कटौती गरी उपलब्धिमूलक योजनामा स्रोत केन्द्रित गर्ने गरी नीति लिइएको छ। सोही बमोजिम नगरको केन्द्रमा खुसी पार्क लगायत विभिन्न बजार क्षेत्रमा उद्यानहरूको स्थापना, बहुवर्षीय सडक आयोजनाहरूको स्तर उन्नति, स्वास्थ्य सेवालाई सर्वसाधारणको सहज पहुँचमा पुर्याउन एम्बुलेन्स खरिद र कृषिको आधुनिकीकरणका लागि कम्बाइन हार्भेस्टर खरिद जस्ता महत्त्वपूर्ण कार्यक्रमहरूमा बजेट व्यवस्थापन गर्ने गरी तयार पारिएको संशोधित विवरण म अनुसूची 1 मा प्रस्तुत गरेको छु। साथै संस्थागत ऐन दर्ता ऐन 2080 को पहिलो संशोधन विधेयक सभा समक्ष पेश गरेको छु। नगरपालिकाका हरेक क्रियाकलापहरू समृद्ध मध्यविन्दु खुसी नगरवासीको सङ्कल्पलाई साकार पार्न निर्देशित रहेका छन्। नगरपालिकाको दीर्घकालीन सोच, नीति तथा कार्यक्रमहरूको प्रभावकारी कार्यान्वयन र सुशासनका माध्यमबाट विकासको आवश्यकता र नगरवासीको आकांक्षा पूरा हुँदै जाने भन्ने विश्वास लिएको छु। अन्त्यमा यस नगरपालिकाको विकास अभियानमा निरन्तर साथ दिनुहुने सम्पूर्ण नगरवासी, नेपाल सरकार, प्रदेश सरकार, नागरिक समाज, गैर सरकारी सङ्घ संस्था, आदरणीय शिक्षक तथा राष्ट्रसेवक कर्मचारी एवं सञ्चारकर्मी मित्रहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। हाम्रा विभिन्न स्रोत साधन र असीमित आवश्यकताहरूको बीचमा चुनौतीलाई चिर्दै सुन्दर, समृद्ध र विशिष्ट नगर निर्माणको अभियानमा आगामी दिनहरूमा समेत यहाँहरूको सक्रिय सहयोगको अपेक्षा गर्दछु। हस्, धन्यवाद, नमस्कार।
नगरसभा सदस्यहरू, अब आर्थिक वर्ष 2082-83 को बजेट तथा कार्यक्रम संशोधन प्रस्ताव र स्थानीय संस्था दर्ता ऐन 2080 को दफा 7, 11, 13 मा संशोधन प्रस्तावमाथि छलफल प्रारम्भ हुन्छ। यस प्रस्तावमाथि बोल्न चाहने सदस्यलाई 3 मिनटको समय छुट्याएको छु। बोल्न चाहने सदस्यहरूले 2 मिनटभित्र नाम टिपाउन अनुरोध गर्दछु। नाम टिप्नका लागि सहयोग गर्न कर्मचारीहरूलाई अनुरोध गर्दछु। मैले थोरै योभन्दा बिचमा यहाँहरूलाई थोरै ध्यानाकर्षण गर्न चाहेँ। आदरणीय सम्पूर्ण नगरसभाका सदस्यज्यूहरू, हामी यति बेला देशको एउटा विषम परिस्थितिमा, हजुरहरूले पाना चाहिँ अलि पछि हेर्नुहोला, एकैछिन तपाईँहरूलाई कम्फर्टेबल समय हुन्छ। हामी असारमा बजेट निर्माण गर्दा एक खालको हाम्रो सपना थियो, र हामी त्यही अनुसार अगाडि बढिरहेका थियौँ। बिचमा देशको यो जुन कुरा द्वन्द्वबाट जे कुरा हामीले झेल्नु पर्यो, हाम्रा सबै कुराहरूमा हाम्रा प्राथमिकताहरू फेरिएका छन् र हाम्रो बजेटमा पनि त्यसले ठुलो असर पुर्याइरहेको अवस्था छ, आन्तरिक आयमा पनि त्यसले असर पुर्याइरहेको छ र माथिबाट आउने आयलाई पनि हामीले चाहिँ जे जति हामीलाई बजेट दिइएको छ त्यो बजेट दिएको बजेट आउने खालको सम्भावनामा हामीले त्यसलाई पुरा बजेट आउने खालको कुरामा हामी विश्वस्त हुन सकिरहेको अवस्था चाहिँ छैन। विगतका वर्षहरूमा पनि केन्द्रले प्रदेशले यति बजेट भनेर हामीलाई तोकेर दिएको बजेट 10-15% बजेट नआएको कुरा तपाईँ हामी सबैलाई थाहा छ। हरेक वर्ष बजेट घटेको छ र यो वर्ष झन् यो जेएनजीको यो विद्रोह पछाडिको जुन खालको परिस्थिति निर्माण भएको छ, आन्तरिक आय यतिकै कमजोर छ र सङ्घीय अवस्था पनि त्यस्तै छ। हाम्रा योजनाहरू पनि सङ्घबाट आएका योजनाहरू कटौतीमा परेका छन्। त्यसको लागि हामीले स्थानीय तर्फबाट पहल गर्नुपर्ने कुरा हामीले गरिएकै छ र समग्रमा म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु कि यो वर्ष हामीले असारमा प्राथमिकता गरेका कुराहरू अहिले आएर पुसमा अलिकति त्यो प्राथमिकता चाहिँ हाम्रो बदलिने परिस्थिति द्वन्द्वको कारणले पनि एउटा परिस्थिति निर्माण भयो र साथसाथै हामीले अहिले यो क्राइसिस एक खालको आर्थिक रूपमा जुन खालको मन्दी छ, यो मन्दीलाई कसरी व्यवस्थापन गर्ने त, अब यसको विकल्प के हुन्छ? हामी कहीँ गएर माग्न गएर हुने कुरा त भएन। यसको विकल्पको रूपमा हामीले खर्चलाई मिनिमाइज गर्ने, हामीले त्योभन्दा अर्को हामीसँग कुनै विकल्प छैन। हाम्रा सबै खर्चहरूलाई कटौती गर्ने, हामीले जनतालाई विश्वास दिइसकेको कुरा, आश्वासन दिएको कुरालाई हामीले घटाउन सक्दैनौँ, तर हामीले नगरपालिकाबाट केही केही खर्चहरूलाई नगर्दाखेरि पनि नगरवासीहरूको जनताको प्रत्यक्ष जीवनस्तरमा असर नपर्ने खालको कुरालाई मध्यनजर गरेर एकपटक हामी फेरि रिभिजिट गऱ्यौँ। हामीले असारमा बनाएको बजेटलाई हामीले भिजिट गरेर हेऱ्यौँ, हामीले गत सालको खर्चलाई हेऱ्यौँ, फेरि भिजिट गरेर हामी हेऱ्यौँ। हामी अघिल्लो असारमा पनि धेरै एक्सर्साइज गरेर हामी आएको र अहिले हेर्दाखेरि हामीले सबै शाखाहरूको प्राथमिकता राखेका बजेटहरूलाई पनि सबै शाखाहरूबाट हामीले केही न केही अंश बजेटहरू हामीले घटायौँ। हामीसँग अर्को विकल्प केही पनि थिएन, घटायौँ। जुन घटाउँदाखेरि प्रत्यक्ष कसैलाई तपाईँको चाहिँ देखिने गरी असर पर्ने खालको अवस्था चाहिँ देखिँदैन। र दोस्रो कुरा, हाम्रो चालुतर्फको खर्चमा पनि हामीले फ्युलमा पनि कम खर्च गर्ने भनेर हामी कमै राखेका थियौँ विगतमा भन्दा, अझै कम गर्ने यसमा पनि घटाउँ भनेर हामी प्रण गरेका छौँ। हाम्रो चाहिँ खाजा खाना, हाम्रो भ्रमण, हाम्रो तालिमहरू, यो सबै कुरा कम गर्ने, कति त कटै गर्ने, गर्दै नगर्ने। हामीले 7 लाख, 8 लाख, 10 लाखका बजेटहरू राखेका छौँ भने त्यो गर्दै नगर्ने। र यो हिसाबले तपाईँको कृषिको, शिक्षाको, स्वास्थ्यको कति कार्यक्रमहरू तपाईँको चाहिँ र चालुका ल फर्निचर किन्ने भनेर हामी 20 लाख रुपियाँ नगरभरि वडावासीलाई पनि कहिलेकाहीँ वडा कार्यालय चाहिने, हामी यो वर्ष फर्निचरै नकिन्ने। अत्यन्तै समस्या पऱ्यो भने 2-4 लाखको किन्ने कुरा अलग छ, नभए फर्निचरै नकिन्ने। हामीसँग पुराना जे जस्ता अवस्थाका फर्निचरहरू छन् त्यसरी काम चलाउने। हाम्रो भ्रमणको खर्च पनि घटाउने, भत्ता पनि घटाउने, खाजा खाने कुरालाई पनि एकदम इकोनोमी गर्ने, यी सबै कुरालाई घटाएर हामी प्रत्येक शीर्षकमा तपाईँको सानातिना अनि झिना मसिना 50,000 लाख आदि इत्यादि छुट्याएका टुक्रे टाक्रे सबै शाखाका बजेटहरूलाई पनि हामीले चाहिँ मर्ज गऱ्यौँ, हामीले घटायौँ। तपाईँहरूलाई मैले एउटा लजिक बताउन खोजेको, अनि यो हेरेर कति कन्फ्युज हुनुहोला, यो बजेट चाहिँ तपाईँको अहिले कसरी थपियो। हामीले असारमा जति अङ्क निर्धारण गरेको 1 अरब 5 करोड 34 लाख समथिङ हजार छ, त्यो बजेटभन्दा हाम्रो 1 रुपियाँ पनि हामीले बढाउने कुरामा अहिले छैन, बढाउने हाम्रो आय नै छैन त बढाउने कुरै भएन। हामी त्यही भित्र हामीले बजेटहरूलाई फेरबदल गर्न खोजेका छौँ र त्यो चाहिँ नगरपालिकाको प्राथमिकताको आधारमा के गर्दाखेरि देखिने गरी काम हुन्छ, तपाईँहरू सबैको वडामा सकेसम्म अधिकतम रूपमा देखिने गरी काम गराउनुको निमित्त विगतदेखि नै हामीले बजेटहरूलाई पालो पालो आलो पालो गरेर हामीले विनियोजन गरेका छौँ। कहिले कुनै वडामा अलि देखिने काम, कहिले कुन वडामा, कहिले कुन वडामा। र अहिले हामीले चाहिँ तपाईँको समग्रमा तपाईँहरूलाई पहिले म भन्छु, तपाईँहरूको पूर्वाधारमा असारमा कसैको छुटिएको बजेट कसैको काटिए छैन, ढुक्क हुनुहोस्। कहिलेकाहीँ कन्फ्युज भएर पनि मान्छेलाई तनाव छ, बजेट नहेरेर पनि तनाव छ, बजेट किताबमा राखेको छ, बजेट परेको छैन भनेर मलाई कहिलेकाहीँ 3 महिनापछि फोन गर्नुहुन्छ, त्यो किताब पनि हेर्नु पऱ्यो, तपाईँहरूको असारमा काटेको राखेको बजेट कसैको कटाएको छैन, तपाईँहरू चिन्ता गर्नु पर्दैन। हामीले कटाएको बजेट भन्यो, तर हामीले अब यो म्याजिकल्ली त्यो ट्रिक के अपनाएको छ भने तपाईँ कहाँ 1 करोड रुपियाँ छुट्याएको छ भने अहिले 35 लाख रुपियाँ छुट्याएको हुनसक्छ, 20 लाख छुट्याएको हुनसक्छ, तर तपाईँको वडामा 1 करोडकै काम हुन्छ। कहिलेसम्म हुन्छ भन्दा बिफोर दसैँसम्म 1 करोडको काम हुन्छ, त्यसलाई हामीले घटाएको छैन। यो हिसाबले म्यानेज गर्ने गरी गराएको छ। तपाईँहरूको पूर्वाधारमा पैसा घटाएको छैन, विभिन्न शाखा र चालुहरूको र यी खालका चाहिँ तपाईँको खर्चहरूलाई घटाएर हामीले अहिलेको नगरसभामा अलिकति फरक मोडलको, हामी पहिला वडाध्यक्षजीहरूले पठाएको मात्रै सिफारिस मात्रै चेन्ज गर्थ्यौँ, यो पटक चाहिँ नगरका सबै बजेटहरूमा हामीले चाहिँ चलाउन पर्ने खालको परिस्थिति निर्माण भएर त्यो हिसाबले बजेट फेरबदल भएको छ। म सिम्पली तपाईँहरूलाई यत्तिकै म भनिदिन्छु, कतिपय त्यहाँ हेर्दा कन्फ्युज पनि हुनु होला। वडा नम्बर 1 देखि नै म यत्तिकै हुन्छु, मलाई कण्ठै पनि छ। पहिला त हामी कृषिको कटाएको छौँ भने पनि कृषिमा बजेट कटाएको होइन, हामीले कृषिमा प्राथमिकता चेन्ज गरेका छौँ, प्राथमिकता मात्रै हामीले चेन्ज गरेका छौँ। हामीले सानातिना अरू चाहिँ कृषिको विषय राखेको थियौँ भने देखिने गरी राखौँ, एउटा हार्भेस्टर दिएका छौँ, दुईवटा हार्भेस्टर दिउँ। यो वर्ष दुईवटा हार्भेस्टर, मध्यविन्दु नगरपालिकामा 3टा हार्भेस्टर चल्दाखेरि तपाईँको चाहिँ त्यसले अलिकति कृषकहरूलाई पनि त्यसले धेरै ठुलो सपोर्ट गर्छ। 7-8 लाख 7-8 लाखको बजेट टान्टुनै हाल्यो, तर केही पनि नदेखिने, बाहिर इमेज चाहिँ केही पनि नदेखिने, अनि त्यो पाए पनि नभन्ने, त्यसलाई कटौती गरेर ढ्वाक्क हालिदिउँ, सबैलाई धान र गहुँ काट्नलाई त सजिलो हुने भयो भन्ने हिसाबले हामीले हार्भेस्टर हालेका छौँ। यता चाहिँ के, यता पशुको पनि त्यही खालको हिसाबले छ र अरू शाखाहरूको पनि हामी त्यो हिसाबले म्यानेज गर्दै गर्दै चाहिँ अगाडि बढाएको छौँ। सानातिना योजनाहरूबाट जोड्दै जोड्दै घटाउँदै घटाउँदै लिएर आएर हामीले एक खालको बहुवर्षीय योजनाको रूपमा अगाडि बढाएको छौँ। हामीले अहिले के गरेका छौँ के भने 20 लाख रुपियाँ राखियो भने पनि त्यसलाई चाहिँ 60-70 लाखको 80 लाखको बहुवर्षीय योजना बनाउने, अहिले नै ठेक्का गर्ने, अहिले ठेक्का गरेपछि तपाईँहरूको दसैँसम्ममा काम सम्पन्न भइसक्छ। त्यो हिसाबले चाहिँ योजना एकैचोटि अहिले अब सङ्घको पनि ठेक्का अगाडि बढिरहेछ, प्रदेशको पनि बढाएको छ, हाम्रो स्थानीयको पनि ठेक्का भएर कतिपय ठाउँमा पिच भइसकेको छ। अब एकैचोटि अहिले पुसको मसान्तसम्म हाम्रा अरू पनि फेरि 7-8वटा बाटो, 5-6वटा बाटोको चाहिँ पुलहरूको बाटोहरूको ठेक्का चाहिँ काम प्रारम्भ हुन्छ। त्यो हिसाबले चाहिँ म्यानेज गरिछ। त्यसले गर्दाखेरि एकैचोटि काम पनि तपाईँको करिब 36-37 करोडको चाहिँ पूर्वाधार, 40 करोडको तपाईँको हाराहारी मध्यविन्दु नगरपालिकामा सडक र पुल मात्रै बन्ने गरी समग्रमा नगरपालिकाको र माथिको गरेर जोड्दाखेरि त्यो हिसाबले अब अलिकति बजेट त फिर्ता भएको अवस्था पनि छ। लगभग अहिलेसम्मको अवस्थामा त्यो आउने खालको एस्युरेन्स छैन। 6 करोड पैसा चाहिँ लगभग त्यो होल्डमै छ, त्यो आउँदैन होला त्यो सडकको बाटो, तर पनि हामी त्यो हिसाबले म्यानेज गरेर गएका छौँ। तपाईँहरू यसमा र 1 नम्बर अहिले हामीले हिजो कार्यपालिकाको बैठकमा हामीले त्यो कुरा पेस गरिसकेका छौँ। नगरसभा सदस्यहरूलाई म अनुरोध गर्न चाहन्छु, हामीले हिजो हालेको बजेट सङ्घको कति अनि प्रदेश कति, स्थानीयको कति, त्यो आधारमा हामी ब्यालेन्स मिलाइरहेको छौँ। सबैलाई चाहिँ हिजो कति गयो, कति खर्च भयो, कुन वडा पछाडि परेको छ, त्यो हिसाबले चाहिँ तपाईँको चाहिँ ब्यालेन्सिङ मिलाउने गरी त्यहाँको चाहिँ भूगोल के छ, जनसङ्ख्या के छ, अनि त्यहाँको चाहिँ सडक पूर्वाधार विगतमा कस्तो अवस्था थियो र अहिले कुन अवस्था छ, त्यसलाई मध्यनजर गरेर हामीले बजेट नगर स्तरको बजेट, नगर स्तरको भनेको ठुलो देखिने गरी त्यो बजेट भनेको नगर स्तरकै बजेट भने पनि वडाकै बजेट हो, वडैमा हो काम हुने त, त्यो हिसाबले चाहिँ तपाईँको देखिने गरी काम गर्ने गरी योजना बनाएको छ। एकमा 1 र 5 को बिचको सडकमा 1 करोड पैसा हालेको छ अहिले थप, अस्ति भर्खर 1 करोडको पिच भएको छ। अब दुईमा पनि 1 करोड बजेट चाहिँ हामीले 1 करोड होइन 25 लाख स्रोत मात्रै गरेका छौँ। त्यहाँ चाहिँ हामी 1 करोडसम्मको चाहिँ पिच गर्न सक्ने गरी नन्दपुर सेरीको सडकमा हालेको छ। अहिले नयाँ कुरा मात्रै भनिदिनु खोजेको तपाईँहरूलाई। र 3मा पनि तपाईँको आलोक चक्रपथ पुरा नहुने ठाउँ छ, पुरा हुन्थ्यो, यो सहरीको पैसा फिर्ता नभएको भए पुरा हुन्थ्यो। त्यो पैसा आयो भने त्यो पैसालाई अन्त हामी डाइभर्ट गर्छौँ। यो 2-3 दिनमा अझै के हुन्छ हामी माथि पनि मन्त्रालयमा कुरा गरी पनि रहेछौँ। अब त्यो पैसा आउने नआउने निश्चितता छैन, अनिश्चित कै अवस्थामा छ। त्यसलाई हामी स्रोत सुनिश्चितता गरेर टेन्डर गर्छौँ एउटा सडक आलोक चक्रपथको त्यो र तपाईँको चाहिँ सेरी नन्दपुरको क्षेत्रमा 1 करोड पैसा अहिले सङ्घकै हालेको छ। 2 करोडको काम हुन्छ दसैँसम्ममा तपाईँहरूको बाटो। 2 करोड काम हुँदाखेरि 1.5 किलोमिटरभन्दा बढी चाहिँ सेरी नन्दपुरमा चाहिँ तपाईँको चाहिँ पिच हुन्छ। तपाईँहरूले सन्देश लिएर जाँदा पनि वडामा जाँदाखेरि के लिएर जाने भन्ने चिज एकैचोटि प्याकेज मैले तपाईँहरूलाई सुनाइदिउँ भन्नु तपाईँहरूलाई कति बेला थाहा पनि छैन होला। तर सेरीदेखि मासतिर आउने बाटोमा 1 करोड पैसा चाहिँ सडक डिभिजनको पैसा हालेको छ, त्यो हिसाबले अगाडि बढ्छ। र अब 4 नम्बरमा बाउराम चोकदेखिको मदनपुरसम्मको बाटो त्यहाँ चाहिँ अलिकति पैसा पुग्दैन, त्यहाँ त्यसलाई चाहिँ कम्प्लिट गर्ने गरी योजना अगाडि बढाएको छ। आलोक चक्रपथ त्यहाँबाट अगाडि बढेकै छ। 5 नम्बरमा 5 नम्बरमा अहिले अब सङ्घको पनि छ, अब अहिले पछि चाहिँ त्यसलाई चाहिँ अब सम्बोधन गर्ने अवस्था बन्ला भनेर अहिले 5मा हामीले बजेट छुट्याउन सकिएको अवस्था चाहिँ छैन। 6 नम्बरमा पनि बजेट छुट्याउन सकिएको छैन। अरू आफ्ना योजनाहरू जे छन् त्यही छ। 1-2 लाख रुपियाँ थपथाप गरेका विषय चाहिँ अब वडाका विषय आवश्यकतालाई हेरेर गरेका फरक पाटाहरू हुन्। र 7 नम्बरमा तपाईँको हामीले अब यहाँ अगाडि नगरपालिकाको अगाडि एउटा गेट पनि बनाउँछौँ, यहाँ लेखेको चाहिँ छैन, त्यो चाहिँ हामी यहीँ भित्रबाट म्यानेज गरेर गर्ने एउटा राम्रो गेट बन्छ हाइवेको यतापट्टि हामी छिर्ने ठाउँमा, त्यहाँबाट लिएर नगरपालिकाभित्र छिर्ने बाटो पिच हुन्छ। त्योबाट लिएर बजारको यो हाइवेभन्दा उत्तरतिरको बजार जति बजारको मेन बाटोमा पिच गर्ने गरी स्रोत सुनिश्चितता मात्रै हामीले चाहिँ गरेका छौँ। पैसा त हामीसँग छैन नि त यो पिच गर्न त, हामी त नेक्स्ट इयर तपाईँको चाहिँ पैसा भुक्तानी गर्ने गरी हामीले अहिले टेन्डर गर्ने हो 7को। अब अहिले हामीले 8 नम्बर वडामा हामीले छुट्याउन सकेका छैनौँ। 8 नम्बर वडाको गत सालको पनि भर्खरै अस्ति पिच भएको छ, अहिले पनि तपाईँको नगरको पैसाले फेरि रानीटार भेगमा अलिकति पिच पनि हुँदैछ, नगरकै योजना छ। र 9मा हामी 25 लाख रुपियाँ कलपटको लागि छुट्याएको थियौँ, त्यो 25 लाखले कलपट बनेन, 65 लाख रुपियाँ लाग्ने भयो, त्यसलाई 35 लाख हामीले प्लस गरेर अरू जे जे थियो त्यो आफ्नो ठाउँमा हिजो दिएको त्यहाँ साझेदारीमा गर्ने पिचको बाटोको काम पनि छँदै यथावत छँदैछ। हामीले त्यो कलपट भनेको एउटा पुल चाहिँ हामी सम्पन्न गर्छौँ 9को। 10मा पनि हामीले बजार क्षेत्रमा तपाईँको चाहिँ माथिल्लो टाँडी क्षेत्रमा त्यो क्षेत्रमा चाहिँ तपाईँको स्रोत सुनिश्चित गरिएको छ, त्यहाँ पनि काम सुरुवात हुन्छ। अनि 11मा हाम्रो अहिले काम भइरहेछ, त्यो कम्प्लिटली 11 भिउरानसम्म चाहिँ कम्प्लिट पिच हुन्छ। त्यो कुरा काम निरन्तरता अगाडि अब ठेक्का भइसकेको छ, त्यतातिर जान परेन। 12को पनि तपाईँको योजना जे थिए ती योजना यथावत नै छन्। त्यसमा चाहिँ भुपु एरियातिर तपाईँको चाहिँ हामीले ओभरले गर्ने गरी त्यहाँ पिच गरिदिने, त्यहाँ बाटो भत्किया छ त्यो बाटो पिच गरिदिने भनेर हामीले स्रोत सुनिश्चितता गरेर अगाडि बढाएको छौँ 12को। 13को पनि तपाईँको 13को त्यही बजेटलाई दिएकै हिजो दिएकै बजेटलाई 50 लाख रुपियाँ दिएको थियो। त्यो 50 लाखलाई 35 लाख रुपियाँ सडकमा, 15 लाख रुपियाँ उहाँको खानेपानी र तपाईँको चाहिँ अनि सिँचाइमा अब कहाँ त्यहाँ त्यो चाहिँ अलि बेसी उपयोगी हुन्छ त्यो आधारमा त्यहाँ गर्ने गरी अध्यक्षजीले माग अन्तबाट बजेट दिने छैन, त्यसैलाई घटाएर अर्को वर्ष चाहिँ भुक्तानी गर्ने गरी यो स्ट्राटेजी अप्नाएको तपाईँहरूले अब यसरी सजिलै बुझ्नुहोस् भन्ने म चाहन्छु। उहाँलाई बजेट थप्दै आएन, त्यही बजेटभित्र हामी खेलेको, नेक्स्ट इयर चाहिँ तपाईँको भुक्तानी गरिदिने गरी योजना बनाएको छ। त्यहाँ पनि त्यो पिच सडक हामीले बनाउने जति भनेको थियौँ त्योभन्दा कम हुँदैन, बेसी हुन्छ, कम हुँदैन। 13को पनि। 14को पनि हामीले जति बजेट चाहिँ छुट्याइएको थियो रातामाटामा त्यो बजेट त्यति नै बराबरको काम हुन्छ। 20 लाख रुपियाँ बराबरको तपाईँहरूले एक्स्ट्रा अहिले थपबाट चाहिँ खानेपानी को विषयमा, त्यहाँको विद्युत पोलको विषयमा 14मा जुन समस्या छ त्यो समस्या समाधान गर्नुहुनेछ। 15 नम्बर वडामा पनि हाम्रो अहिले चौरङ्गी चोकदेखि भिउरान हुँदै तपाईँको चाहिँ बाहुनी कुनासम्म पक्की सडक जाने गरी त्यहाँ करिब 7 करोडको पैसा थियो। अहिले हाम्रो 4 करोड यो त्यो गर्दाखेरि 5 6 लगभग 6 करोडको हाराहारीमा त्यो बाटोमा पिच हुन्छ। अलिकति बाटो चाहिँ अधुरो हुन्छ त्यहाँ। मैले साउनमा तपाईँहरूको मुख्य सडक सबै 5वटा सडक चाहिँ अनि तपाईँ कार्यालयका इन्जिनियरहरू बोलाएर मैले पुरै साउनमा म आफै फिता लिएर गएर तपाईँहरूको सडक सबै नापेर भ्याएको छु। कहाँ तपाईँको चाहिँ स्थानीयको, कहाँ प्रदेशको, कहाँ चाहिँ सङ्घको स्थानीय पूर्वाधारको कहाँ फेरि, अनि सङ्घको तपाईँको चाहिँ पूर्वाधारको सडक डिभिजनको कहाँ, अनि सडक सानो सहरी विकासको कहाँ, यी सबैको इन्जिनियरहरूलाई बोलाएर तपाईँको छिटोभन्दा छिटो ठेक्का लाग्ने र काम छिटो अगाडि बढाउने गरी तपाईँहरूको बाटोमा म आफै इन्जिनियर साहबहरूलाई लिएर बोलाएर गएर नापेर भ्याएको छु। तर काम के भने देशको यो 23 र 24 गतेको घटना नभएको भए आजसम्म दन न न न न न न न तपाईँहरूको गाउँ बस्तीमा प्रत्येक वडामा आज मेसिन हुन्थ्यो, आज पिच गर्ने मेसिन प्रत्येक वडामा हुन्थ्यो। त्यो एउटा त्यो चाहिँ हामीले अब यो बाटो अझै बनाउन पाउँछौँ कि पाउँदैनौँ भन्ने अझै झिनो आशंका पनि छ। तर अहिले धेरै कामहरू चाहिँ ठेक्का भइसकेका कामहरू अगाडि बढ्ने गरी आश्वासन मैले सङ्घको मन्त्रालयसँग पनि त्यो समन्वय गरिरहेको छु। जहाँसम्म केही बजेट रोकिए पनि धेरै कामहरू हाम्रो चाहिँ हुन्छ। यसरी हामीले बजेटको विनियोजन गर्दाखेरि यो हिसाबले गरिएको छ। तपाईँहरूलाई म फेरि पनि अनुरोध गर्न चाहन्छु, हामीले अलि देखिने गरी नै काम गरौँ भन्ने हिसाबले। अनि त्यसपछि हामीले प्रायोरिटीमा के गरेका छौँ भने नगरपालिकाको अलि देखिने ठाउँमा केन्द्रमा एउटा पार्क बनाऊ, नगर अस्पताल अगाडि अलि राम्रो मध्यबिन्दुकै इमेज आउने गरी एउटा पार्क बनाऊ, अलि बनाइसकेपछि राम्रो बनाऊँ भन्ने हिसाबले एउटा परिकल्पना, एउटा टिम बनाएर त्यसलाई एउटा चाहिँ नेचर फ्रेन्डली पार्क, त्यो उडै उडको स्टोनको र उडको मात्रै प्रयोग गरेर पार्क बनाउने गरी हामीले एउटा चाहिँ तपाईँको चाहिँ एउटा सेटिङ बनाएको छौँ, एउटा प्लानिङ छ। त्यसमा धेरै ठुलो तपाईँको चाहिँ हामीले एक्सर्साइज गरिरहेको छौँ त्यो पार्कको विषयमा। र मध्यविन्दु स्तम्भको विषयमा हाम्रो काम अगाडि बढिरहेछ। मध्यविन्दु स्तम्भको अब हामीसँग त बजेट हामीसँग पनि छैन। अब मैले यो आयोजनालाई एटेम्प गरेर धेरैचोटि एटेम्प भयो, आयोजनालाई एटेम्प गरेर अलिकति पैसा उहाँहरूले दिने गरी अहिले भर्खरै म यहाँ आउनुभन्दा अगाडि पनि मैले एडिबीको प्रमुखलाई मैले भर्खर फोन गरेको थिएँ, त्यो काम चाहिँ अगाडि बढ्ने र उहाँहरूले एउटा स्तम्भ राम्रो बनाइदिने खालको कुरा छ। त्यहाँभित्र चाहिँ जुसुस खाने, कफी खाने व्यवस्थापन गर्ने, एउटा टोयलेट बनाउने गरी योजना बनाएर अलिकति हामीले 15 लाखको पैसा त्यहाँ पनि राखेका छौँ। र त्यसपछि यो पार्कमा पनि, यो पार्क अहिले हाम्रो अगाडि चाहिँ कम्पाउन्ड घेरिरहेछ, प्रदेशको पैसा 20 लाख रुपियाँ हालिएको छ। त्यो पैसाले नपुगेको ठाउँमा हामी त त्यो चाहिँ कम्पाउन्ड घेर्छौँ र त्यहाँभित्र एउटा सुन्दर यो 6 महिनाभित्र तपाईँको चाहिँ एउटा सुन्दर पार्क एकदम स्पिडली एउटा इन्जिनियर साहबलाई ठ्याक्कै अब पार्क मात्रै हेर्ने, यो 5 महिना त्यो पार्क हेर्ने, डे टु डे रिपोर्ट पेस गर्ने गरी योजना बनाएर अगाडि बढाएको छ। र हामीले अरुण खोला भेगमा पनि तपाईँको चाहिँ अलि अब पार्क हाम्रोमा किन भएन भन्ने पनि तपाईँहरूको हुनसक्छ। अब सबै ठाउँमा सबै कुरा एकैचोटि गर्न पनि सकिँदैन, सानातिना पार्कहरू गाउँ बस्तीमा आफै पनि म्यानेज गर्ने हो, श्रम लगाएर हुन्छ कि थोरै 2-4 लाख रुपियाँ पैसा लगाएर हुन्छ कि गर्ने कुरो। अब हामीले नगरले गराउने भनेको अलिक ठुला ठुला चाहिँ तपाईँको केन्द्र भागहरूमा चाहिँ फोकस गर्ने हो। हामीले ब्रह्मस्थानमा एउटा एकदम राम्रो सम्भावना भएको ठाउँ हो, त्यहाँ प्रत्येक वर्ष थोरै थोरै पैसा हालिएछ, तर त्यसलाई ठुलो डिजाइन गर्न अझै पनि हामीले सकिया छैन, त्यहाँ अलिकति पैसा राखेको छ। त्यसपछि गएर अरुण खोला विशेष गरेर हाम्रो चाहिँ 3वटा क्षेत्र केन्द्र भाग भनेको नगरपालिकाले 3वटा केन्द्रमा यसलाई चाहिँ हामीले हेर्ने दृष्टिकोण राखेका छौँ। हिजोका पालिका मर्ज हुँदाखेरिको अवस्था होस् या अहिलेको भूगोल र जनसङ्ख्याको आधारमा होस्, हामीले 3टा अरुण खोला केन्द्र, चोरमारा केन्द्र र कलुवा केन्द्रको रूपमा विकास गर्ने गरी फोकस हामी सुरुको वर्षमै हाम्रो तपाईँको नीति कार्यक्रममै हामीले यो कुरा घोषणा गरेर गएका थियौँ। र अरुण खोलामा पनि तपाईँको त्यो बजार, त्यो बस्ती, त्यहाँको बालबालिका, त्यहाँको ज्येष्ठ नागरिक सबैलाई तपाईँको एउटा चाहिँ इन्टरटेन गर्ने खालको ठाउँ चाहिँ त्यो घरभित्र थुनिएर रहेकाहरूलाई त्यो स्पेस दिने इन्भाइरोमेन्ट बनाउनलाई त्यो भुपु चोकमा पार्क बनाउने भन्ने गत सालै 2 वर्ष अगाडि नै प्लान थियो, तर त्यहाँको जग्गा उपलब्ध नभएको हुनाले हामी अलिकति पछाडि परेको, त्यसलाई अलिकति अगाडि प्रोसेसले अब अगाडि जबरजस्त पनि अब जानुपर्ने परिस्थिति भएको हुनाले थोरै बजेट त्यहाँ चाहिँ विनियोजन भएको छ। र यो हिसाबले अन्यत्र चाहिँ तपाईँको हामीले नयाँ योजना कुनै पनि योजनाहरू खासै चाहिँ त्यो योजनाहरू चाहिँ राखिएको अवस्था छैन। समग्रमा तपाईँको अहिले तपाईँले हेर्ने विनियोजन भएको र बजेटहरू चाहिँ जति चाहिँ तपाईँको हामीले तानेका बजेटहरूलाई खर्च व्यवस्थापनमा यसरी मिलाएको छौँ। यो चाहिँ क्राइसिस म्यानेजमेन्टको बजेट हो। यो भनेको अहिले विषम परिस्थितिमा हामी एकदम अप्ठ्यारो परिस्थितिमा र फेरि पनि तपाईँको नगरको देखिने काम कसरी गर्ने भन्ने विषयलाई चाहिँ एकदम तपाईँको चाहिँ यसलाई ध्यानपूर्वक हिसाबले त्यो हिसाबले गरिएको छ। म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु कि मेरो वडामा परेन, कतिपय साथीहरूलाई लाग्छ मेरो वडामा परेन, खै मेरो त आएकै छैन, अझै एउटा बजेट बाँड्न बाँकी छ। तपाईँहरूको जहाँ जहाँ पुगेको छैन, जहाँ जहाँ मिलेको छैन, अब वडामा जाने बजेट सरसर्ती तपाईँहरूले खर्च गर्नुभएको छ। नगरबाट चाहिँ सम्बोधन हुन नसकेको ठाउँमा भोलि अध्यक्षजीहरूसँग बसेर हामी हिजो कार्यपालिका बैठकमा पनि बसेका छौँ। अब के भन्न भएन भने मेरो त केन्द्रको आएको हो, मेरो त प्रदेशको आएको भन्न भएन। आवश्यक यो भागबन्डा लाएर गर्ने कुरा भन्दा नि आवश्यकताको आधारमा तपाईँको चाहिँ विकास निर्माणलाई अगाडि बढाउनुपर्छ। अब त्यो केन्द्रमा पनि पहल हामीले गरेकै छौँ, प्रदेशको पैसा आए पनि त्यो प्रदेशको त्यहाँ हालिदेऊ भनेर गरेकै हो, केन्द्रको पनि त्यहाँ हालिदेऊ बजेट भनेर गरेकै हो। त्यसो भएर यो हिसाबले साथीहरूले बुझिदिन म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। र भोलिका दिनमा पनि तपाईँहरूको अझै पनि नमिलेको ठाउँमा भोलि हामी फेरि बसेर छलफल गरेर अरू कुराहरूलाई अब साना साना अब यो योजनाहरू अहिले नयाँ योजनाहरू दिने थप्ने बेला चाहिँ होइन, त्यो अब हामीले यो हिसाबले चाहिँ तपाईँको क्राइसिस म्यानेजमेन्ट गर्ने गरी सबै वडामा तपाईँका कुनै पनि वडा मलाई लाग्छ सबै वडामा बाटा पिच नहुने वडा यसपटक यस वर्ष कुनै पनि हुँदैन। सबैको वडामा कहीँ न कहीँ बाटा तपाईँको 500 700 800 किलोमिटरको हिसाबले तपाईँको बाटाहरू पिच हुन्छन्। तपाईँको आलोक चक्रपथ अब कोलुवासम्म आलोक चक्रपथ पुरै कम्प्लिटली यो यहाँ चाहिँ नवजाँड र नवलपुर बोर्डिङको बिचसम्म त्यहाँ चाहिँ पिच पुगेको छ, त्यहाँदेखि लिएर कम्प्लिटली तपाईँहरूको कोलुवासम्म पिच हुन्छ। यतापट्टिको बाटो पनि पिच हुन्छ। अरू अरू परेका बजेटहरू पहिले पनि तपाईँहरूलाई थाहा छ, ती बाटाहरू पनि सम्पन्न हुन्छन्। यहाँहरू धेरै नआत्तिनु, हाम्रो अवस्था जे छ त्यसको आधारमा चाहिँ विकास गर्दै जाने हो। अब पुग्ने त कतिले पनि होइन, त्यसो भएको हुनाले विकास भनेको क्रमिक रूपमा हुने हो। अब अहिले हामी देशको एउटा विषम परिस्थितिमा अझ यस्तो परिस्थितिमा चाहिँ छौँ। हामीले जनतालाई चाहिँ यो खालको सन्देश दिने गरी सकारात्मक सन्देश र सकारात्मक भाव बोकेर मेरो वडा त केही पनि भएको छैन, जसको वडा 1 करोड अहिले नगरपालिकाबाट पैसा गएको छ, केही पनि भएको छैन भनेर कहिलेकाहीँ चित्त दुखाउनुहुन्छ क्या, होइन? अब 1 करोड पैसा होइन, उहाँ कहाँ 1 करोड 60 लाख रुपियाँ पैसा गएको छ, तर केही पनि भएको छैन। 1 करोड 60 लाख रुपियाँ पैसा जाँदाखेरि केही पनि भएको छैन भन्नुभयो भने त्यसलाई हामीले कसरी बुझ्ने? हाम्रो बजेट कति हो त्यसको आधारमा हेर्नु पऱ्यो। तपाईँको नगर प्रमुखले बजेटै माग गर्नलाई यहाँदेखि तपाईँको केन्द्रसम्म अपरेसनिङ गरे पनि, हातै भाँचिए पनि, कति ठाउँमा कति पटक अन्वय विनय गरेको छ, तपाईँहरूले हरेक हिसाबले हेर्नु भएको छ, देख्नु भएको छ। त्यही भएर केही पनि भएको छैन भनेर नभन्नु होला। दुःख गर्ने कुरा चाहिँ मेहनत परिश्रम गरिएकै छ। नगरपालिका बनाउने, तपाईँको वडा बनाउने, तपाईँको टोल बनाउने, एउटा सुन्दर नगरपालिका बनाउने, एउटा देशमै एउटा चाहिँ तपाईँको मध्यविन्दु नगरपालिका कम्तीमा भिजिट गर्न आउनेहरूलाई पनि सडक पूर्वाधार, शिक्षा, स्वास्थ्य लगायतका सबै कुराहरूमा आहा भन्ने कसरी हुन्छ भन्ने हिसाबले चाहिँ नगरपालिका अगाडि बढाएको छ। मैले तपाईँहरूको बजेटको टेन्टेटिभ यिनी कुराहरू तपाईँहरूलाई सजिलो होस् भनेर मैले ओरली चाहिँ यो कुराहरू गरेँ। अब मैले केही बोल्न चाहने नगरसभा सदस्यज्यूहरूलाई मैले समय छुट्याएको थिएँ, त्यसमा दुईजनाको नाम प्राप्त भएको छ। म सबभन्दा पहिला नाम प्राप्त भएको नगरसभा सदस्य देवीराम आले मगर, वडा नम्बर 14, उहाँलाई अब समय छुट्याउँछु। 8 सदस्य दुईजना हुनुहुन्छ।
उपप्रमुखज्यू र प्रशासकीय अधिकृतज्यू र 15वटै वडाका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, नगरसभाका सदस्यज्यूहरू, सम्पूर्णमा मेरो नमस्कार। आज 18औं अधिवेशन गरिरहँदाखेरि धेरै खुसीको क्षण हो र जुन यो विषम परिस्थितिमा हामीले यो बचत कटौती गरेर आउँछ भन्ने खालको जुन कुराहरू थियो त्यसमा चाहिँ कटौती भएर आयो भने त हामीले चाहिँ छुट्याएको यो वडाले छुट्याएको अथवा नगरले छुट्याएको बचत कटौती भएर आयो भने हाम्रा गाउँ गाउँमा चाहिँ जनगुनासो आउँछ कि भन्ने जुन डर त्रास थियो, तर त्यसलाई चाहिँ म्यानेजमेन्ट गरेर यो चालु खर्च कटौती गरेर जुन म्यानेजमेन्ट गर्नुभएकोमा हाम्रो नगरको टिमलाई म सर्वप्रथम धन्यवाद दिन चाहन्छु। र यो हाम्रो मध्यविन्दुले धेरै राम्रो कार्यहरू गरेको छ। यो अहिले नगर हस्पिटलको विषय लिएर हाम्रो यो स्वास्थ्य चेकजाँचको विषयमा एउटा उदाहरण दिउँ। हाम्रो यो पहिला चाहिँ यो वडा वडा महिना महिनामा चाहिँ यो जुन स्वास्थ्य चाहिँ घर घरमा गएर जुन हाम्रो ज्येष्ठ नागरिकहरूलाई चाहिँ चेकजाँच गर्नुभएको थियो, महिना महिनामा गर्नुहुन्थ्यो। त्यो बेलामा एउटा हाम्रै गाउँमा एउटा बुढुबा ज्येष्ठ नागरिक, उहाँ चाहिँ एकदम चाहिँ हिँड्न नसक्ने एउटा सुन्निएर घरमै थला परेको अवस्थामा हाम्रो स्वास्थ्य कर्मीहरू गएर उहाँलाई सल्लाह सुझाव दिनुभयो, दबाई पानी दिनुभयो। त्यो दिएर उहाँ बुढा चाहिँ 2 वर्षसम्म बाँच्न सफल हुनुभयो। नत्र हामीले चाहिँ यो महिनाभित्रमा चाहिँ उहाँ चाहिँ जानुहुन्छ ल भन्ने थियो। तर यो कार्यक्रमले चाहिँ अहिले हाम्रो ज्येष्ठ नागरिक बुढामा धेरै खुसी छ। अहिले अझै हामीले अहिले चाहिँ 3 महिना गर्नुभएको छ, तर अझै यो महिनैपछि गर्ने भने अझै पनि हाम्रो ज्येष्ठ नागरिकहरूलाई धेरै सहज हुनेछ। र हाम्रो नगर प्रमुखजीले जुन खालको हाम्रो होमस्टेको कुरा गर्नुभएको थियो, हामीले चाहिँ के भनेको भने होमस्टेभन्दा पहिला हामीलाई चाहिँ बाटो राम्रो हुनु पऱ्यो, हाम्रो साबिक रामचुलीको खण्ड र हाम्रो यो मैनाघाटको 13देखि 14मा जाने हाम्रो भुसीकोट 6लाईसम्म त्यहाँसम्म हाम्रो 10-12वटा हाम्रो बोलेर हिँड्छ। त्यो बाटोमा चाहिँ त्यहाँ कार्यक्रम गर्न जाँदा, एक दिन कार्यक्रम गर्न जाँदा त हाम्रो यहाँका टोलीहरू धेरै गाह्रो भएर जानुहुन्छ भने हामी चाहिँ सधैँ दिनदिनै जसो अथवा हप्तामा एक दिन दुई दिन चाहिँ हामी झरिराख्नुपर्छ। हाम्रो वडा पनि अरू बेला भएको र हाम्रो नगर चाहिँ यहाँ तोर्मा भएको कारणले हामी चाहिँ जहीँ जसो झर्नुपर्छ। त्यो बाटोलाई चाहिँ कसरी हुन्छ हाम्रो यहाँका हाम्रो टिमले, हाम्रो नगरसभाको टिमले, विशेष गरी हाम्रो नगर प्रमुख प्रशासनिक अधिकृतज्यूलाई म के भन्न चाहन्छु भने सम्पूर्ण हाम्रो तल पनि हाम्रो विकास भएको छ, सबै भागमा हाम्रै विकास हो, त्यसमा खुसी छु। र 14 नम्बरमा पनि विशेष गरी तपाईँहरूले पनि अलिकति कमसेकम हाम्रा 14 नम्बरमा चाहिँ कसै भएर भेडाबारीका चाहिँ अहिले 50 घरमध्येमा अहिले जम्मा 32 घर पुगेको छ। त्यसको लागि रोकथामको लागि हामीले चाहिँ त्यहाँ खानेपानीको पनि अभाव, त्यहाँ चाहिँ खानेपानीको लागि अहिले चाहिँ
समय ख्याल गर्नु। हेलो, समय ख्याल गर्नु, समय सके।
छुट्याउनु भएको छ उहाँ, त्यसको लागि धेरै धन्यवाद दिने। त्यसले मात्रै पुग्दैन, यसमा चाहिँ हाम्रो प्रदेश वाणिज्यसँग हुन्छ कि कसरी हुन्छ तपाईँहरूले पनि यसो कुरा राखिदिनु होला भन्दै र यो कमसेकम यो बाटोलाई चाहिँ अलिकति मध्यनजर गरेर आउने 82-83लाई चाहिँ मध्यनजर गरेर पुरा 14 नम्बरलाई सहयोग गर्नु भएको छ। तर अझै पनि यो चाहिँ अलिकति चाहिँ विशेष गरी हेरिदिनु पऱ्यो भन्ने चाहिँ यो आशा राख्दै म यो बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
सन्जु बाबु पोखरेल,
नगरसभाको 18औं अधिवेशनका सभाध्यक्ष महोदय, आज म यहाँ रकमान्तर भनौँ अथवा रकम थप गर्ने विषयमा चाहिँ मैले दुईटा पोइन्टमा चाहिँ मैले यहाँ टिपेको छु। सूचना प्रविधि, साइबर सुरक्षा तथा एआई सम्बन्धी बजेटमा पनि केही कटौती भएको मैले भेटेको छु। भर्खरै मात्रै केही समय अगाडि मेयर साहबको वालबाट चाहिँ वाट्सएप ह्याक भयो भनेर चाहिँ एउटा सूचना मेयर साहबले दिनुभयो। विभिन्न सामाजिक सञ्जालमा पनि ती कुराहरू आइरहेको अवस्थामा एउटा नगरपालिकाको नगर प्रमुख त यो साइबर एट्याकबाट चाहिँ सुरक्षित हुनुहुन्न भने आम जनता कसरी सुरक्षित रहन्छ र यस्ता विषयमा चाहिँ रकम कटौती गरेर जाने विषय चाहिँ त्यति राम्रो नहोला भन्ने मेरो आफ्नो तर्क व्यक्त गर्न चाहन्छु। यसै गरी टोल विकास संस्था प्रोत्साहनमा छुट्याइएको रकमलाई पनि कटौती गरिएको रहेछ। टोल विकास साँच्चै नै अहिले आजको परिस्थितिमा टोल विकास संस्थाका पदाधिकारीहरूलाई अत्यन्तै कठिन स्थिति, आज जसले पनि ल यो गर्न पर्यो ऊ गर्न पर्यो भनेर टोल विकास संस्थाका अध्यक्षहरूलाई आह्वान गर्ने उहाँहरूलाई चाहिँ अत्यन्त कठिन परिस्थिति भएको कारण त्यसमा रकम थप गरेर जानुपर्नेमा कटौती भएको भेटिएको छ। त्यसमा सुधार हुनेछ भन्ने आशा व्यक्त गर्न चाहन्छु। यसै गरी हिजो सामाजिक सञ्जालमा एउटा घटनाको विषयमा चाहिँ अलिकति चर्चामै आयो, धेरैजनाले प्रश्न पनि राख्नुभयो। टुकी होटलको विषय के हो त्यो प्रमुख प्रशासकीय अधिकृत सरले त्यसको केही कुरा नगरसभामा राखिदिनु हुनेछ भन्ने आशा व्यक्त गर्न चाहन्छु। यसै गरी मध्यविन्दु नगरपालिकामा मैले 2080 साल 2/19 गते यो राइटार सामुदायिक वनको वन र मध्यविन्दु नगरपालिका वार्ड नम्बर 8 द्वारा निर्मित बहुआयामिक योजना मैले प्रमुख प्रशासकीय अधिकृत बाट सिग्नेचर गराएर अनि साधारण सभाले पास गरेर लिएर आएको बहुआयामिक योजना त्यो चाहिँ मैले दर्ता गरेको थिएँ। दर्ता नम्बर 1776 यसको दर्ता नम्बर छ। यो मैले सायद चौथो पटक मैले यो विषयमा उठान गर्दैछु। या यसलाई डिपिआरको लागि बजेट माग गरिएको थियो, या यो के कारणले दिन सकिएन अथवा यो कारणले यो अयोग्य छ, तपाईँले यो साधारण सभाले पास गरेर लिएर आएको योजना यो हो भनेर त्यसको विषयमा जवाब पनि पाइनँ, मैले बजेट पनि पाइनँ। यो विषयमा पनि आजको सभाध्यक्ष मार्फत यसको केही जवाब दिनुहुनेछ भन्ने आशा व्यक्त गर्न चाहन्छु। हरेक समयमा नगरपालिका प्रवेश गर्दै गर्दा विभिन्न शाखाहरूमा धेरै असन्तुष्टिहरू मात्रै सुन्न पाइन्छ। यो भनेको जनतालाई सन्तुष्टि दिलाउने चाहिँ केन्द्र हो। नगरपालिकामा आम पब्लिक आएर पनि झाडु लगाउने मेरो नगरपालिका हो भनेर झाडु लगाउन अगाडि सर्न सक्ने खालको नगरपालिका बनोस् भन्ने आशा व्यक्त गर्दै मेरा दुई शब्द यहाँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद छ। देवीरामजीले महत्त्वपूर्ण कुरा राख्नुभयो। आफ्नो यो नगरसभालाई धन्यवाद ज्ञापन गर्दै गरिएका कामहरूको प्रशंसासहित आफ्नो वडाको विशेष खालको भूगोल, स्वाभाविक रूपमा उहाँको भूगोल हाम्रो 15वटा वडामा अलिकति पछाडि परेको, नेपालकै कर्णाली भने जस्तै मध्यबिन्दुको कर्णाली चाहिँ वडा नम्बर 14 हो। हामी त्यसप्रति हाम्रो ध्यान गम्भीर रूपमा आकर्षित भएको छ। अलि ठुलो योजना त्यो ठाउँमा राखौँ भन्ने पनि हामीले नसोचेको होइन, परिस्थितिले हामीले सोचे जस्तै तपाईँको त्यो ढङ्गले काम गर्न सकिरहेको अवस्था चाहिँ छैन। हामी यो सल्लाहमै छौँ, जनप्रतिनिधि साथीहरूसँग सल्लाहबाटै हामीले काम गरिरहेकै छौँ। आगामी दिनमा त्यसलाई अझै त्यहाँको जनजीविकालाई, त्यहाँको मानिसहरूको जीवनलाई ठ्याक्कै घर बस्तीमै गएर प्रभाव कसरी पार्न सकिन्छ र सहजीकरण गर्न सकिन्छ, चाहे शिक्षाको कुरा होस्, चाहे खानेपानीको कुरा होस्, विद्युतको कुरा होस्, सडक हामीले पक्की सडकै लान नसके पनि अरू कुरामा चाहिँ नगरपालिका ठ्याक्कै त्यो बस्तीसँग एउटा विशेष गरेर एउटा मगर समुदाय, एउटा छुट्टै खालको समुदाय हो त्यो समुदायको ह्याप्पिनेस पनि मैले त धेरैचोटि भनेको छु। साँच्चै भन्यो भने यो 15वटा वडामा सबभन्दा मान्छे खुसी छन् भने 14 नम्बर वडाका मान्छे खुसी छन्। तपाईँले गएर हेर्नुभयो भने सबभन्दा कम विरोध आउँछ भने 14 नम्बरका मान्छेहरूको कम विरोध आउँछ।
गाली गलोच पनि सबभन्दा कम आउँछ भने 14 नम्बरका आउँछ। फेसबुकमा नलेख्ने पनि त्यहीँका छन्, सोझा पनि त्यहीँका छन्, समस्या पनि त्यहाँको छ, तर त्यहाँको हार्मोनी र कल्चर चाहिँ बडो विचित्रको छ। म साँच्चै भन्यो भने त्यो समुदायप्रति म आभार प्रकट गर्न चाहन्छु र मैले हेरिरहेको छु त्यो गरिबीलाई माथि उठाउने विषयमा पनि कसरी जाने भन्ने विषय। तर नगरपालिका हामी अलिकति साँघुरो दायरामा, हाम्रो इकोनोमी नै छैन हामीसँग त्यो खालको। अहिले यहाँबाट ल 10 करोडको पिच हानिदिउँ भन्यो भने हामीसँग पैसै छैन। जम्मा 6-7 करोडको पैसाले मिलाई मिलाई 2 वर्षको तपाईँको घुमाई घुमाई तपाईँहरूलाई चाहिँ चित्त बुझाउनु पर्ने परिस्थिति छ। त्यस्तो खालको परिस्थिति चाहिँ छ, यहाँहरूले बुझ्नु भएको छ। हाम्रो ध्यान गम्भीर रूपमा यसतर्फ पुग्ने नै छ। आगामी दिनमा सङ्घीय सरकारसँग पनि कहीँ कतै त्यो सम्भावना भयो भने अलिक ठुलो सडक लैजाने दुईवटा बाटाहरूलाई हामीले हेरिरहेकै छौँ। कोसिस गरौँ, देश चाहिँ अगाडि अगाडि बढ्न खोज्यो, अब बढ्छ के अरे भन्यो भने थचक्क बस्ने खालको परिस्थिति छ। हामी आइसकेपछि त पहिलो वर्ष हाम्रो जन उत्साह थियो बजेटको, दोस्रो वर्ष भएन, तेस्रो वर्ष झन् भएन, अब अहिलेको वर्ष भनेको त तपाईँको जेनजीको मुद्दाले यस्तो बनायो। यदि त्यो आजभन्दा 4 वर्ष 5 वर्ष अगाडिको तपाईँको चाहिँ आर्थिक वृद्धि दर हुन्थ्यो भने आज मध्यविन्दु धेरै हिसाबले अगाडि बढ्थ्यो, तर त्यो चिज चाहिँ परिस्थिति रहेन। तपाईँहरूले अब यो पोलिटिकल, तपाईँहरू पोलिटिकल फिगर पनि हो, तपाईँहरूले यसलाई एनालाइसिस पनि गरेर हेर्नु चाहिँ पर्छ। त्यसो भएर हामी समग्रमा देशको अवस्था के छ भन्ने चिजलाई हामीले हेर्नु चाहिँ पर्छ। र अर्को सन्जुजीले कुरा उठान गर्नुभएको छ, सूचना प्रविधि को चाहिँ बजेट चाहिँ काटियो भने हामी त्यसलाई चाहिँ हेर्छौँ। तर कति कुरा बजेट चाहिँ अब सूचनाको विषय पनि, सूचना प्रविधि अब हो, हामीले यो विषयमा अवेर चाहिँ गराउनु पर्ने जनतालाई चाहिँ छ नभएको होइन, प्रायोरिटी केमा दिने भन्ने हो। त्यो कार्यक्रमको विषयमा हामी चाहिँ एकचोटि let's see, हामी यसलाई फेरि पनि भिजिट गरेर हेर्न पनि सक्छौँ, त्यो ठुलो कुरा होइन। अब मोबाइल ह्याक हो भन्ने चिज त हामीले सूचना प्रविधिमा अहिले जति तालिम दिए पनि मोबाइल ह्याक हुने कुराको समस्या चाहिँ जबसम्म तपाईँको त्यो मेटालाई लिएर आएर यहाँ चाहिँ तपाईँको दर्ता गराउन सकिँदैन। अनि हिजोका पूर्व मन्त्रीले तपाईँको जुन पहल गर्नुभएको थियो त्यो पहल गर्दाखेरि सत्तै गुम्नु पर्यो। देशमा अहिले अर्को आएको मन्त्रीले 6 दिनका दिन यो सामाजिक सञ्जालको विकृतिको कारणले गर्दा देश चलाउनु त गाह्रो रहेछ भनिरहनु भएको छ, होइन? 10 वर्ष तपाईँको चाहिँ यत्रो वर्ष प्रधानमन्त्री हुने मान्छेहरूले देशलाई कसरी चलाएर जानुभएको थियो, अहिले भर्खर अस्ति प्रधानमन्त्री हुँदै जाँदाखेरि त आपत्त रहेछ नि त, सरकार सञ्चालन गर्ने कुरा केन्द्र भागमा पुरा काम गर्न गाह्रो रहेछ नि। मुलुक तपाईँको चाहिँ सामाजिक सञ्जाललाई नियमन नगर्ने। म अस्ति चाइना गएको थिएँ, तपाईँको चाहिँ VPN मैले नकिनिकन, मेरो चाहिँ पासपोर्ट नराखिकन मैले चाहिँ तपाईँको सामाजिक सञ्जाल चलाउन सक्दिनँ। अरू देश त त्यसरी अगाडि बढाउँछ, तर हाम्रो देश त के हो भने जसले जे चाह्यो त्यही गर्ने देश हो यो मुलुक, जे चाह्यो त्यही गर्ने, मन लाग्दै गर्ने देश यदि यो कुनै दुनियाँमा छ भने नेपाल हो। यो चिजलाई हामीले ठिक लयमा लान सकिएन भने हामी पनि ठिक ढङ्गले चल्नुपर्छ, अरू मात्रै चल्ने भने हामी पनि ठिक ढङ्गले चलेनौँ भने हामीले बनाएका मानिसहरू पनि ठिक ढङ्गले चल्दैनन्। मैले त यही हो कुरा यो समाजमा चाहिँ मैले अहिले बहसको विषय बनाउन खोजेको यस्तो अवस्था छ, त्यसलाई हेरौँला। अब हिजोको अनि यो बहुआयामिक योजनाको विषयमा तपाईँले एउटा महत्त्वाकांक्षी योजना ल्याउनु भएको छ, त्यसको फाइदा बेफाइदा गर्न सकिने नसकिने कुरा त्यसलाई हामीले अगाडि बढाउन नसकेकै हो। योजना त अब मसँग योजना आएका त कति छन् भने अब अरबको भन्दा बढी योजना आएका छन्। अब त्यसलाई कुन अगाडि बढाउने नबढाउने भन्ने विषय हामीसँग बजेटै नभएपछि फाइल खोल्न पनि समस्या चाहिँ त्यस्तो चाहिँ हुँदैछ। 2-4 लाखको कुरा होइन, अलिक ठुलै बजेटको पनि कुरा पनि रह्यो। अब त्यसलाई हामीले अलिकति अलि टाइअप भएर गर्न पनि सकिएन पनि होला, त्यस्तो खालको पनि त्यसलाई पनि मैले त्यत्तिकै ढङ्गले म लिन्छु पनि फेरि होइन। त्यसलाई फेरि पनि अझै पनि केही सम्भावनाहरू छ, यसले एकदम प्रत्यक्ष प्रभाव पार्छ। तत्काल अहिले भर्खर डिपिआर गरेर बजेट आउने सुरु गर्ने खालको अवस्था छ भन्ने हामीलाई लाग्छ भने भोलिबाट सुरु हुन्छ, भोलिबाट सुरु हुन्छ त्यो। तर के हो भने त्यो गर्न सकिने अवस्था छै छैन भन्ने हेर्नु पऱ्यो। मलाई साथीहरूले कहिलेकाहीँ भन्नुहुन्छ, मैले व्यक्ति विशेषको म कुरै गर्दिनँ, हामीले यो गरेको ऊ गरेको भने डिपिआर गर्न त केही पनि गर्नु पर्दैन, पैसा चाहिँ बजेट 1 करोड पैसा छुट्याइदिने हो भने सर र डिपिआर गर्नुहुन्छ। डिपिआर गर्न जति कम्फोर्टेबल दुनियाँमा फेरि केही पनि छैन। नेपालमा त डिपिआर नगर भनेर सङ्घीय सरकारले भनेको छ नि त। धेरै डिपिआर गर्ने चाहिँ अतारिने कुरा के हुँदो रहेछ भने धेरै डिपिआर गर्ने, नगरपालिका सबै डिपिआर गरेर भ्याइदिने। 1 करोड डिपिआर गऱ्यो भने त तपाईँको चाहिँ नगरपालिकै भइन्छ। तर त्यो चाहिँ विचलन, डिपिआर मात्रै गर्नु विचलन हो भन्ने हामीले त्यो कुरालाई कन्ट्रोल गर्न खोजेको छौँ। तपाईँहरूले हेर्नुभयो भने पनि हामीले डिपिआरमा धेरै काम हुन्छ भने त्यसको डिपिआर गर्ने, काम हुन्न भने डिपिआर गरेर राखेर जनताको पैसा खर्च गर्नुहुन्न, त्यो चाहिँ प्रयोग गर्नुपर्छ भन्ने हिसाबले लागेका छौँ। त्यसमा बसेर सल्लाह गरौँला। अब सरले अलि पेचिलो कुरा उठाउनु भयो, नगरसभाको सदस्यले यो कुरा नउठाएको भए राम्रै हुन्थ्यो।
त्यो व्यक्तिगत रूपमा पनि कुराकानी गर्न सकिन्छ। कहिलेकाहीँ कुरा उठान गर्दा र प्रश्न उठाउँदा साथीहरूले एउटा कुरा के सिक्नुपर्छ भने राम्रो कुराको पनि कहिलेकाहीँ प्रशंसा गर्न सिक्न चाहिँ पर्छ, मलाई त्यस्तो लाग्छ। मध्यबिन्दुमा अहिले नगरसभामा हामी उभिरहँदा यहाँ आफूलाई चित्त नबुझेको कुरा पनि गर्ने हो, मन लागेको भन्ने पनि हो, भएन भने भएन पनि भन्ने हो। त्यो शिष्टतामा कसैको समस्या छैन, त्यो शिष्टाचारमा समस्या कसैको छैन, आपत्ति पनि छैन। तर कुरो के हो भने दुईटै पक्षलाई सँगसँगै हामीले लाने कुरा सिक्नुपर्छ, मलाई त्यस्तो लाग्छ। यदि म चाहिँ त्यसो गर्थेँ, मैले त्यसो गर्दै आएको र म त्यसो गर्थेँ, त्यस्तो भइदिए राम्रो हुन्थ्यो भन्ने मलाई चाहिँ लाग्छ, त्यति मात्रै कुरा हो। र अर्को कुरा हाकिम साहबलाई सोध्नु भएको छ, मैले यसको जवाब मैले अध्यक्षता गर्न गइरहेको हुनाले अब मैले नै भन्छु उहाँलाई, अब आज यो नगरसभामा उहाँलाई यो जवाफ दिन पर्छ जस्तो मलाई लाग्दैन। हिजोदेखि अस्तिदेखि मान्छेको पीडा कस्तो हुन्छ भने अब यो त्यो पीडालाई कम गर्ने औषधि त हामीले लिएर आएको छौँ, त्यो भनेको हाम्रो ह्याप्पिनेस हो, होइन? मान्छेलाई विभिन्न खालका आरोप प्रत्यारोप अथवा विभिन्न खालका प्रब्लम समस्याहरू, विभिन्न खालका प्रपोकाण्डहरू चाहिँ आउँछन्, त्यो सबै कुरालाई टोलरेट गर्ने चाहिँ हाम्रो करिकुलम छ, त्यो अध्ययन गऱ्यो भने त्यो टोलरेट इजिली हुन्छ, होइन? मैले मेरो घर जल्दा पनि मैले सजिलै टोलरेट, मलाई एक इन्ची पनि तपाईँको त्यसको प्रभाव परेन। यो भनेको मेरो डाइजेस्टिभ पावर बढ्या हो, मेरो टोलरेट गर्ने, एक्सेप्ट गर्ने, स्वीकृत जनाउने, परिस्थितिलाई चाहिँ धैर्यता गर्ने र त्यसलाई चाहिँ स्वीकार गर्ने कुरा मैले सिकेँ, त्यसलाई मलाई इजी भयो। मैले अहिले पनि तपाईँको मैले हेरेँ, मलाई राति फोन पनि आएको, राति फोन आएको, मैले फोन उठाइनँ। म कतिपय मान्छेको फोन उठाउँदिनँ, यस्ताको फोन उठाउँदिनँ जो चाहिँ बेलुकी खाएपछि मात्रै गर्छ। त्यो मान्छेहरूको म फोन उठाउनु जरुरी म ठान्दा पनि ठान्दिनँ, किनभने मेरो दिनभरिको दिनचर्या हुन्छ, साँझ भनेको मेरो व्यक्तिगत जीवन हो, म रेस्ट गर्ने अवस्थामा हुन्छु। अब त्यो मान्छे हेरेर हुन्छ, फेस हेरेर हुन्छ, उसको पेसा हेरेर हुन्छ। बिहान उठेर मैले थाहा पाएँ सोसियल मिडियामा आएको कुरा, मलाई चाहिँ बडो उहाँहरू त बिचरा मेयर साहबले के भन्ने होला भनेर चिन्ता पनि व्यक्त गर्नु होला, लाग्यो होला। एउटा यङ अवस्थाको चाहिँ प्रशासनिक प्रमुख हुनुहुन्छ, अब मेरो स्वभावसँग पनि उहाँ अलिकति गाली गरिहाल्ने कि मेयरले भन्ने खालको पनि भयो होला। अब यो विषयमा म क्लियर छु। मैले 4-5 वटा तपाईँको चाहिँ प्रशासकीय प्रमुखहरू मैले बेहोरेको छु। कतिपय प्रशासकीय प्रमुखलाई मैले समाचार राख्नुपर्ने परिस्थिति पनि थियो भने उहाँको विषयको कुरा गऱ्यो भने त 6 बजेसम्म काम गरेर यहाँ 6:30 बजे 7 बजीसम्म काम गरेर तपाईँको चाहिँ यो होटल रेस्टुरेन्टमा मदिरा खाने, मदिरा पानमा रमाउने खालको उहाँ प्रशासकीय प्रमुख पनि होइन। कहिलेकाहीँ चेस गरिदिने, साथीभाइसँग जाने, अब चिया पानी खाने भन्ने विषयका कुराहरू होला नि सामान्य जीवनमा। अझ भोला सर यहाँ बेलुकीसम्म बस्नुभयो, त्यो मान्छेले अहिलेसम्म कसैले कर गरेर पनि तपाईँको चाहिँ लागु पदार्थ सेवन गरेको छ भन्ने मलाई लाग्दैन। त्यस्तो मान्छे काममा उहाँलाई छोड्न जाँदाखेरि ल बसाउन त भनेर दुईजना साथीहरू त्यहाँ चाहिँ जुस खानुभयो, चिसो खानुभयो, ल मन लागेको खानुभयो। म नारायणबाट आएँ भने मलाई बेसरी भोक लाग्यो भने पाते ढेँडा बसेर मैले भात खान पाउन्न, मेरो पछाडि लाग्नु कुनै अर्थ हुन्छ? ल मध्यविन्दु नगरपालिकाका गाडी घोडाहरू तपाईँको दुरुपयोग भएको छ भने मलाई ठाडै सिधा सिधा मलाई लेख्यो, मसँग सोध्न आए पनि हुन्छ। अहिलेको खर्च सर्च सबैहरू मैले त मोटरसाइकल चढेकाको पनि कटाइदिएको छु, मोटरसाइकल चढ्नेहरूका मोटरसाइकल तानिदिएको छु मैले। गाडी धेरै चढ्न पाउनुहुन्न, मैले प्रशासकीय प्रमुखभन्दा अरू चाहिँ गाडी चढ्न पाउनुहुन्न भनेर मैले ठाडै निर्देशन दिएको छु। यहीँ हुनुहुन्छ प्रमुखज्यू, होइन? अब आउँछ त्यो पनि, अब आउँछ उनीहरूलाई लाग्यो, अब प्रशासकीय प्रमुखले सधैँ सबै गर्न सकेनन् होला, के भयो होला, सबै प्रशासकीय प्रमुखले भनेको कुरा मानिदिँदैन, उसले पनि प्रशासन चलाउने हो। मैले देखिरहेको छु नि फेसबुकमा कसले हालेको छ, के कुराले हालेको छ मलाई थाहा छ। त्यसको जवाफ भीम अधिकारीले सार्वजनिक ठाउँमा सार्वजनिक मञ्चमा दिन तयार छु, तयार छु। त्यो संरक्षण गर्ने मैले जवाफ मैले दिन्छु, गल्ती गरे भने कारवाही मैले गर्छु। तर राति पऱ्यो यहाँ, मैले उ त्यहाँ हस्पिटलमा 8 बजीसम्म काम गराएको छु, यहीँ हुनुहुन्छ हाम्रो चाहिँ सुशीला म्याडम। मैले चाहिँ ट्रक रोकेर घर पठाउने, ट्रकमा पठाउने मैले, एउटा महिला हो, उसका छोराछोरी छन्, बिजनेस छ, राति 8 बजीसम्म मैले काम गराएको छु, मैले गाडीमा हालेर पठाउँछु। कुन पत्रकार आउँछ मलाई सोध्ने, यसको जवाफ म दिन्छु, यसको जवाफ मैले दिन्छु। त्यसो भएको हुनाले यी अत्यन्तै तपाईँको संवेदनशील कुराहरू, राति कोही मान्छे गाडी चढेर आदि इत्यादि दुरुपयोग भएको छ नि भन्नुहोस्।
त्यो अझै कन्ट्रोल गर्नुपर्छ भने पनि गर्ने। यो सन्देश नगरसभाबाट पनि तपाईँको सबैलाई यो सन्देश दिनु होला। तपाईँको नगरपालिकामा दुरुपयोग गर्ने कुरा कहीँ कतै भयो भने त्यो विषयमा चाहिँ टोलरेट गर्दैन। तर जो कर्मचारी साथीहरू रातिसम्म तपाईँको यहाँ खटाएर काम गरेर काउसती गएर नगरपालिकाको अगाडि त्यो टुकी भन्ने त मैले देखाएको छैन, त्यहाँ बसेर सुप खान पाइन्न। हामीलाई थाहा छ, जवाफ दिने ठाउँमा म दिन्छु, जसले हिजो सार्वजनिक ठाउँमा राखेको त्यसको जवाफ पनि मैले दिन्छु। त्यसको जवाफ कसरी आयो, कसरी फेसबुकमा को को लेख्नु भएको छ, ती लेख्नेहरूको साइनो के जोडिया छ भन्ने मलाई थाहा छ। तर मैले अन्यसरी म कुरा गर्दिनँ। तपाईँले नउठाएको भए यो कुरा उठ्थेन। यही कुरा हो, यो म्यासेज दिनु होला। तपाईँको प्रशासकीय प्रमुखले यसमा कहीँ कतै कमजोरी गर्नुभएको छैन। हाम्रो नगरसभा सदस्यले कुरा उठान गर्नुभयो, त्यसलाई चाहिँ हजुरले यसरी बुझेर यो हिसाबले चाहिँ अरूलाई पनि सन्देश दिन म अनुरोध गर्न चाहन्छु। र आदरणीय नगरसभाका सम्पूर्ण सदस्य महानुभावहरू, तपाईँको नगरपालिकामा म एउटा कुरा सिधा सिधा म एकदम हठी मान्छे, सिधा मान्छे, मेरो मन पनि कमलो छ, म दिलमा सफा छु, म पूर्वाग्रह कसैलाई राख्दिनँ, म ओपन माइन्ड मान्छे हो, म साँगुरो विचारसँग म खेल्दै खेल्दिनँ। म तपाईँलाई अनुरोध गर्न चाहन्छु फेरि पनि, तर किन मेरो भनाइ अलिकति रुखो छ, किन रुखो छ भने म प्रश्न वक्ता छु कि यो नगरपालिकाको कहीँ कतै चुहावट तलमाथि आदि इत्यादि त्यो मेरो खबरदारीको विषय हो। कहीँ असहमति होला, कहीँ समस्या होला, तपाईँको चाहिँ त्यसलाई 100% भन्ने कुरा सम्भव छैन दुनियाँमा। तर मिनिमाइजको कुरा गर्नुहुन्छ भने म आज पनि सार्वजनिक ढङ्गले मध्यविन्दु नगरपालिकाका सबै खर्चहरूको हिसाब किताब सार्वजनिक मञ्चमा तपाईँको चाहिँ त्यो दिन म तयार छु। कहीँ कतै तपाईँको चाहिँ नगरवासीको दुई पैसा आउने ठाउँमा, जोड्ने ठाउँमा मिलोमतो गरेर, लोभ गरेर आफूलाई तपाईँको स्वार्थ हुने कुरामा लागेर सम्पर्क समन्वय गरेर त्यो बनाउने खालको कुरामा नगरपालिका अगाडि बढ्दैन, तपाईँ ढुक्क हुनुहोस्। त्यसो भएको हुनाले अब कर्मचारी साथीहरूलाई पनि त्यो हिसाबले मैले त्यो खालको प्रयत्न गरिरहेको छु र मलाई विश्वास छ त्यो हिसाबले चाहिँ नगरपालिकामा शाखामा आउँदाखेरि कतिपय असन्तुष्टिहरू हो, शाखामा आउँदा सन्तुष्टि पनि त होला नि, असन्तुष्टि मात्रै होला र शाखामा आउँदा भएका सन्तुष्टि र राम्रा कुराहरूको पनि त कुरा गरे होला नि जनताले, नगरपालिकाले गरेका राम्रा कामहरूको पनि त कुरा गरे होला नि जनताले, तर असन्तुष्टि पनि छ जनताको, त्यो स्वाभाविक रूपमा हुन्छ होइन। शाखामा आएर तपाईँको खुट्टो खापेर टेलिफोन उठाएर तपाईँको काम नगरेको कोही कर्मचारी हुनुहुन्छ भने मलाई भन्नुहोस्, विदिन 2 मिनट मेरो टेबलभित्र म हाजिर गराउँछु। म यस्तोमा कन्सिडर गर्ने मान्छे होइन। म त सेवा सुविधा बरु थप्दियो, तर काम चाहिँ बढो। उसलाई खाना लाउनु बस्ने व्यवस्था गर्नुपर्छ, तर उसलाई काम बरु बढ्ता देऊ, 8 घन्टाको ड्युटी युटिलाइज गर्नुपर्छ भन्ने मान्छे म। म एउटा सामाजिक क्षेत्रमा, प्राइभेट क्षेत्रमा, विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्थामा काम गरेको, त्यो अनुभव गरेको मलाई अनुभव छ। काममा कन्सिडर गर्नु हुँदैन भन्ने मैले चाहे जति चाहिँ अझ काम गर्न अझ सकेको छैन भन्ने लाग्छ मलाई चाहिँ, होइन, गराउन सकेको छैन भन्ने लाग्छ। काममा कन्सिडर गर्नु हुँदैन। शाखामा कहीँ कतै सानातिना कमी कमजोरी, कहिलेकाहीँ मान्छेहरूमा त्यो बोलीचाली भाषाबाट अथवा उनीहरूले खोजेको कुरा ट्याक्कै भइहालेन भने पनि मान्छेहरूले चाहिँ नेगेटिभ कुरा गर्छन्। म त्यो पनि बुझ्छु। मैले एउटाको पार्टको मात्रै कुरा सुनेर हुँदैन। ल मलाई एउटा मात्रै मान्छेले भन्नु, शाखामा आएर काम नगर्दै पैसा नभएको कारणले फाइल फिर्ता भएको एकजना मान्छे म आएछु कोही छ भने भन्नुहोस्, म त्यही दिन मैले त्यो कर्मचारीको निर्णय लिन्छु। कोही एकजना छ भने। तर बाहिरका हल्ला अफवाह फाल्तु कुराहरूमा हामी नलागौँ। हामीले एउटै म्यासेज दिउँ सबैलाई, सबैलाई त्यही खालको वेमा लैजाउँ। विश्वासले विश्वास जित्ने हो, विश्वासले विश्वास जागृत गर्ने हो। तपाईँ हामी 5 वर्ष यहाँ आएको छौँ, एउटा टिम हो, हामी सबै यसलाई चाहिँ सफल बनाउन लागेकै छौँ, एउटै उसमा चाहिँ लागेका छौँ। हामी एक आपसमा विश्वसनीयता जागृत गर्दा अगाडि बढौँ। नगरपालिकाले एउटा म्यासेज दिने गरी तपाईँ हामीले पनि त्यो खालको ढङ्गले नगरवासीलाई सन्देश दिन जरुरी चाहिँ छ। अब कुरा त तपाईँको के छ भने मैले हिजो हालेकै कमेन्ट गरेका ठुल्ठुलाको कुरा हेरेको छु, म त्यसको जवाफ म व्यक्तिगत रूपमा म दिन्छु, तर सामाजिक रूपमा मैले कुनै दिन दिन्छु, त्यो मेरो दायित्व हो, मैले दिनुपर्छ। मैले कसैलाई गाली गर्दिनँ, कुनै दललाई नै गाली पनि गर्दिनँ। व्यक्ति विशेषले आफूले गल्ती गर्ने अरूलाई औँला ठड्याउने कुरा गर्छ भने त्यो मान्छेलाई मैले चाहिँ खबरदारी गर्नै पर्छ। म पनि मान्छे हो है।
24 घन्टा तपाईँको चाहिँ 24 घन्टा गाडी बोकेर हिँडेर यहाँका सङ्घ संस्था आदि इत्यादि सबै ठाउँमा तपाईँको चाहिँ मैले सरकारी गाडी प्रयोग गरेको देखिरहेको छु। उसैले कमेन्ट गरेर तपाईँको हामीलाई शिक्षा दिइरहेको छ। त्यो दुनियाँले देखाएको छ, यहाँ यो गण्डकी प्रदेशले देखाएको छ। मैले खर्च मागेर निकाल्दिनँ, मेरो पनि खर्च माग्यो भन्छ नि, ल नगर प्रमुखले कति गाडी खर्च गरेको छ, उप प्रमुखले कति गरेको छ, अनि कार्यपालिका कति गरेको छ, हिजो कति थियो, आजको सबै हेऱ्यो भने ट्रान्सपरेन्ट छ हौ, पुरै लेखेर दिनुहोस् तपाईँहरूले, कहीँ रोक्नै पर्दैन। अनि उसैले हामीलाई तपाईँको के छ भने यहाँ त्यहाँ यस्तो खालको पनि तपाईँको समाज छ, हेर्नुहोस् कसरी बाँच्ने कसरी जिउने ल भन्नुहोस् त। यस्तो खालको समाजमा चाहिँ आज चाहिँ हामी छौँ। हामीलाई खबरदारी कसले छ भने जसले खर्च तपाईँको कम गरेर व्यवस्थापन गरेको छ, अब उडाएर हिँडेका मान्छेले हामीलाई तपाईँको चाहिँ कमेन्ट गरिरहेको हुन्छ। अब त्यसको जवाब हामी जनप्रतिनिधि भएको हुनाले धेरै ठाउँ कमेन्टमा यहाँ त्यहाँ मान्छेसँग बोलिरहने कुरा चाहिँ भएन। अब यस्तो खालको परिस्थिति, अब जनप्रतिनिधिहरूले यो झेल्नु भएको छ नि, तपाईँहरूले वडामा पनि झेल्नु भएको छ, कुरा सुन्नु भएको छ, तपाईँहरूलाई पनि तनाव भयो होला, कतिपय ठाउँमा चाहिँ जवाब दिन तनाव भयो होला, त्यसो भएको भएर मैले त्यो कुरा चाहिँ गरेँ हो। यो हिसाबले कहिलेकाहीँ यस्ता कुराहरू आउँछन्, हामीले सुन्या नसुनी गर्दैछ, आफूले नगर्ने हो सुन्या नसुनी गर्दैन भनेर मैले चाहिँ त्यो मेन्टालिटी अवलम्बन गरेर अगाडि बढाएको छु। त्यसको जवाब नदिइरहने, मतलब नगर्ने, इग्नोर गरिदिने, त्यो जनताले बुझ्छ, आवश्यक पर्दा दिने कुरा गरौँला, यो किचकिच गरेर पछाडि फर्केर कुरा गरेर यता पनि कराएको छ यता पनि कराएको छ, तिनको पछाडि फर्केर कराउने कुरा अहिले नलाग्ने। अहिले मात्र मेरो के हो भने अब मेरो 14 महिनाको मात्रै टार्गेट मेरो काम कसरी गर्ने, कसरी राम्रो कुरा गरेर टक्क चाहिँ सबै कहाँ गएर बिदा हुने भन्ने, त्यो बाहेक अरू कुरा केही पनि छैन। त्यसपछिको कुरा let's see, त्यसपछिको कुरा, त्योभन्दा अरू कुरा केही पनि छैन। मैले समय खर्च गर्दै गर्दैन त्यता, म समय नै खर्च गर्दैन, योजना बनाउँदैन। मेरो सिधा कुरा यही हो। अब लामो भयो होला, म सरी पनि भन्न चाहन्छु। र साथीहरू, अहिलेसम्म यिनै परिस्थितिमा चाहिँ नगरपालिका अगाडि बढेको छ। अब आदरणीय नगरसभाका सदस्यज्यूहरू, अब यो सभाका प्रस्तुत भएको आर्थिक वर्ष 2082-83 को बजेट तथा कार्यक्रम संशोधन प्रस्ताव र स्थानीय संस्था दर्ता ऐन 2080 को दफा 7, 11 र 13 मा संशोधन प्रस्ताव पारित गरियोस् भन्ने प्रस्ताव निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोला। यो प्रस्तावको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोला। हुन्छको पनि थोरै सुनियो, हुन्नको सुन्दै सुनिएन, किन त्यस्तो भयो? जाडो भएर हो क्या? हुन्न भन्ने आवाज सुनिएन। तसर्थ नगरपालिकाको आर्थिक वर्ष 2082-83 को बजेट तथा कार्यक्रम संशोधन प्रस्ताव र स्थानीय संस्था दर्ता ऐन 2080 को दफा 7, 11 र 13 मा संशोधन प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। नगरसभाका सम्पूर्ण सदस्य महानुभावहरू, यो नगरसभा अत्यन्तै सौहार्द अत्यन्तै मिठो ढङ्गले सम्पन्न गर्न पहल गर्नुहुने सबै नगरसभाका सदस्यहरू, प्रशासकीय प्रमुखज्यू, उपप्रमुखज्यू, नगरसभा सदस्यज्यूहरू, सबै कर्मचारी साथीहरू, सबैलाई हार्दिक आभार, धन्यवाद। यहाँहरूले नगरपालिकाप्रति देखाउनु भएको जुन उत्साह, नगरपालिकाको विकास समृद्धि, आफ्नो उत्तरदायित्व पुरा गर्न लाग्नुभएका सबै साथीहरूलाई पुनः फेरि यो नगरसभा मार्फत हार्दिक धन्यवाद, आभार प्रकट गर्दै मेरो आफ्नो भनाइसहित यो नगरसभा यहीँ समापन भएको जानकारी गर्न चाहन्छु। हवस्, धन्यवाद, नमस्कार।